नेपालको मध्य भागमा पर्ने नवलपरासी जिल्लाको पूर्वी भेग देवचुली नगरपालिका वार्ड नम्बर 1 केउरेनीमा रहेको छ नेपाल माध्यमिक विद्यालय। नेपालबाट बर्मा गएका नवलपरासीकै पहाडी गाविसका बासिन्दालाई स्वदेश फर्काउन नेपाल सरकारले पुनर्वास कम्पनी अन्तर्गत बस्ती बसालेको पाइन्छ। बर्माबाट बसाइसरी नेपाल आउने बर्मेली दाजुभाइहरूको शिक्षाप्रतिको चेतना बोटेमाझी मुसर्फ एवं पहाडबाट बसाइसरी आउनेको शिक्षाप्रतिको अग्रसरताले स्वर्गीय रघुनाथ पौडेलको अध्यक्षतामा संस्थापक सञ्चालक समिति गठन गरी राष्ट्रको गरिमा झल्कने राष्ट्रकै नामबाट नेपाल प्राइमरी स्कुलको रूपमा विक्रमसम्म 2023 असोज 5 गते यो विद्यालयको स्थापना भएको थियो।
बर्मा गएका जुन समुदायहरूलाई आफ्नो घर फिर्ती अभियान अन्तर्गत पुनर्वास गराउने कार्यक्रम अन्तर्गत यो बस्ती विकास कम्पनीले यो क्षेत्रमा पुनर्वासको कार्यक्रमलाई लिएर आयो र पुनर्वास कार्यक्रममा आउने बर्माबाट बसाइसरी नेपाल आउने बर्मेली दाजुभाइहरूको शिक्षाप्रतिको एउटा चेतनाको स्तर अलि उठेको र त्यही बेलामा यो क्षेत्रमा पहाडबाट माइग्रेट हुनेहरूको पनि बस्ती यहाँ आएको र उनीहरूमा पनि एक प्रकारको शैक्षिक चेतनाको स्तरमा केही बढावा मिल्ने खालको र अझै भन्नुपर्दा यहाँ यो विद्यालयसँग यही विद्यालय जुन वार्डमा रहेको छ त्यो वार्डमा बोटेमाझी मुसहरको करिब 100 वर्षभन्दा अघिल्लो हिस्ट्री भएको एउटा गाउँ पनि यहाँ रहेको कारणले ती सबैको एउटा समागमको रूपमा र नेपालको नामसँग मिल्ने आफ्नो देशको राष्ट्रियतासँग झल्किने गरी यो विद्यालयको नाम नेपाल प्राथमिक विद्यालय राखेर यो विद्यालयको सुरुवात भएको पाइन्छ। त्यो सुरुवातको चरणको म यो विद्यालयमा अध्ययन गर्न आउँदा अहिले हाम्रो यो विद्यालयको बिल्डिङ जुन यो टिनले छाएको पश्चिमपट्टि फर्किएको बिल्डिङमा हामीले अध्ययन गरेका हौँ भने यसको उत्तरपट्टि फर्किएको बिल्डिङ चाहिँ खरको झुप्रोको बिल्डिङ पनि म आफू स्वयंले देखेको र त्यहाँ लिपपोत गरेर हाम्रा दाई दिदीहरू पढ्ने गरेको पनि मैले अनुभव गरेको छु।
विद्यालयको संस्थापक प्रधानाध्यापक धनपति वाग्ले, शिक्षक टेकबहादुर छेत्री र तत्कालीन पुनर्वास कम्पनीका सुब्बा लालबहादुर बुढाथोकी हुनुहुन्थ्यो। स्थापना कालमा काठ र खरको प्रयोग गरी सानो झुप्रोबाट विद्यालयको भौतिक पूर्वाधार प्रयोग गरिएको थियो।
हामी 2023 सालमा हामी 8जना थियौँ। 4जना साथीहरू बित्नुभयो, अब 4जना छन्, 2जना कता हुनुहुन्छ, 2जना हामी एउटै गाउँले।
खरको झुप्रो थियो हजुर।
खरको झुप्रो थियो
हजुर। बाँसको कलमले चाहिँ नि लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, पर्थ्यो, लेख्न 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 पर्थ्यो, पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो, लेख्न पर्थ्यो।
नेपाल माध्यमिक विद्यालय हाल 3 बिघा 8 कट्ठा क्षेत्रफलमा फैलिएको छ। विक्रमसम्म 2023 सालमा प्राथमिक तहको अध्यापन अनुमति प्राप्त गरेको नेपाल माध्यमिक विद्यालयले विक्रमसम्म 2032 सालमा निम्न माध्यमिक र विक्रमसम्म 2056 सालमा माध्यमिक तहको अनुमति प्राप्त गरेको थियो। विद्यालयको हालको पक्की भवनमा प्रयोग भएका इट्टाहरू स्थानीय स्तरमा निर्मित इट्टाहरू प्रयोग गरी स्थानीय अभिभावकको सहयोगमा निर्माण भएको थियो।
विद्यालयको यो पक्की भवन जुन अहिले हामीले देखेको, यो जुन मैले यहाँ अहिले पनि हाम्रा पूर्वजहरूले 2036 सालमा यो पक्की भवन जुन निर्माण गरिदिनु भएको छ, त्यसको इट्टा बनाउने काम यही क्षेत्रमा भएको थियो र अहिले जुन हामीले यो प्राइमेरी बिल्डिङ जस्तो प्री प्राइमेरी बिल्डिङ छ, त्यहीँ यहाँका अभिभावकहरूले माटो खनेर इट्टा पारेर इट्टा त्यहीँ पकाएर त्यो इट्टालाई माटोलाई मोल्नका लागि, गिलो बनाउनका लागि कुलोको, पानीको कुलोको पनि व्यवस्था गरेर एउटा ठुलो दुःख त्याग तपस्याद्वारा यो विद्यालय आजको अवस्थामा आएको मलाई जानकारी छ।
विक्रम सम्वत 2064 सालमा उच्च माविको कार्यक्रम सञ्चालनका लागि घर दैलो कार्यक्रम गरी 1200 व्यक्तिबाट 34 लाख सहयोग प्राप्त गरी पूर्वाधार निर्माण गरी 2065 साउन 1 गतेबाट उच्च माविको कार्यक्रम अन्तर्गत शिक्षा र व्यवस्थापन कार्यक्रम सञ्चालन भएको थियो। त्यो बेलाको समयमा गणित शिक्षकको रूपमा कार्यरत शिव देवकोटा +2 कार्यक्रमको सुरुवातकै दिनबाट प्रको जिम्मेवारी प्राप्त गर्नुभएको थियो। स्थापना कालमा 8 जना विद्यार्थीबाट सुरुवात भएको नेपाल मावि 2065 सालसम्म आइपुग्दा 498 जना विद्यार्थी र हाल 1105 विद्यार्थी अध्ययनरत रहेका छन्। विक्रम सम्वत 2066 सालबाट अङ्ग्रेजी माध्यमबाट अध्यापन सुरु हुन थालेको यस माध्यमिक विद्यालयमा विक्रम सम्वत 2070 सालमा आइपुग्दा पूर्ण रूपमा अङ्ग्रेजी र नेपाली माध्यमबाट अध्ययन अध्यापन हुने गरेको छ। बर्दघाट सुस्ता पूर्व प्राविमा अङ्ग्रेजी माध्यमबाट सबैभन्दा बढी विद्यार्थी पढाउने सामुदायिक विद्यालयको रूपमा रहेको छ नेपाल मावि। नेपाल माध्यमिक विद्यालयमा शिक्षक 35 र 5 कर्मचारी गरी 40 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। दरबन्दी 18 रहे पनि 40 जना शिक्षक कर्मचारी रहेको नेपाल माविमा हुने वार्षिक खर्च कसले बेहोर्छ, सबैलाई अचम्म लाग्ला। तर सत्य यो हो, 80% खर्च अभिभावकबाट सहयोग प्राप्त हुने गरेको छ। विभिन्न विषयगत विभागको गठन गरी विभागीय बैठकहरूले गर्ने निर्णयहरूको क्रमशः कार्यान्वयन गर्ने गरिएको छ नेपाल माविमा।
आज हामी नेपाल नमुना माध्यमिक विद्यालयको नियमित क्रियाकलाप अन्तर्गतको विभागीय विभिन्न विषयगत विभाग र विद्यालयकोलाई सुव्यवस्थापन गर्नका लागि गठित अन्य विभागका विभागीय प्रमुखहरूको बैठक बस्न गइरहेका छौँ। बैठकमा म सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले दुई तिनवटा एजेन्डामा मात्रै छलफल गर्नेछौँ।
At the same time, we have filled up the target marks of the students as well. That target marks as well help to grab more marks to these students. That also benefited.
हामी भर्खरै सरले भन्नुभयो, नेपाली भाषा विषयलाई सुधार गर्न, भाषिक सिपको विकास गर्न,
सरसफाइलाई व्यवस्थापन गर्ने, फोहोर मैलालाई व्यवस्थापन गर्ने कुरो एउटा कठिनाई र चुनौतीपूर्ण कार्य पनि हो। तर पनि हामी सबैले सामूहिक रूपबाट प्रयास गर्यो भने सकिने रहेछ भन्ने हामी त्यो निष्कर्षमा पुगेका छौँ।
मासिक रूपमा विभागको बैठक बसेर हाम्रा आफ्नो शिक्षण सिकाइ क्रियाकलाप, विद्यार्थीहरूलाई गणित विषयप्रति कसरी आकर्षित गराउन सकिन्छ र कसरी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न सकिन्छ भन्ने बारेमा निरन्तर विद्यालयभित्र छलफल बहस गरिरहेका हुन्छौँ।
यस बैठकमा चाहिँ आफ्नो विषयसँग सम्बन्धित भनेको लेखा, अर्थशास्त्र, पेसा व्यवसाय र कम्प्युटर विषयसँग सम्बन्धित शिक्षक साथीहरू एक आपसमा बस्छौँ। एक आपसमा छलफल गरेर आफूले जानेका असल कुरा, राम्रा कुराहरू भनेको कसरी विद्यार्थीलाई पढाउँदाखेरि सहज हुन्छ भन्ने राम्रा कुराहरू र परेका समस्याहरूको बारेमा छलफल गरिन्छ। र
बैठकको पहिलो प्रश्न हाम्रो पहिलो, दोस्रो र तेस्रो परीक्षा जुन त्रैमासिक परीक्षा भयो, त्यो त्रैमासिक परीक्षाको नतिजा विशेषमा थियो।
अब प्रोजेक्ट वर्क सम्बन्धमा कक्षा कार्यको साथसाथै विद्यार्थीलाई घरमा पनि कार्य गराउनको लागि यो परियोजना कार्यमा सहभागी गराएर व्यवहारिक ज्ञानलाई अभिवृद्धि गर्ने।
विद्यालयभित्र इको क्लब, बाल क्लब, रेड क्रस एवं छात्रा परामर्श समितिका सुधारात्मक, सकारात्मक एवं अतिरिक्त क्रियाकलापमा सहभागी गराई छुट्टै महिला शिक्षकको नेतृत्वमा परामर्श केन्द्र स्थापना गरिएको छ।
छात्र परामर्श समितिमा बैठक गरिन्छ। यस प्रत्येक सेक्सनबाट दुईटा छात्राहरू यस समितिमा बसेका हुन्छन्। त्यसै गरी विभिन्न छात्राहरूमा पर्ने यस्तो मेन्स्ट्रुएसन साइकल हुँदाखेरि भयो भने स्कुल नआउने गरेका हुन्छन्। त्यसलाई हामीले स्कुलबाट व्यवस्थापन गरेर सेनिटरी प्याडको पनि व्यवस्था गरिएको छ।
शैक्षिक सत्रको सुरुवातमा नै शिक्षकले अनिवार्य शिक्षण सुधार योजना निर्माण गर्नुपर्ने नेपाल माविमा वार्षिक कार्ययोजना, दैनिक पाठ योजना निर्माण गरी शिक्षण सिकाइ क्रियाकलाप लागू गरिएको छ। समुदायको पहिलो आकर्षण नेपाल माध्यमिक विद्यालयको मुख्य नारासहित कुशल व्यवस्थापक विद्यालयका प्र शिव देवकोटा विक्रमसम्म 2070 सालमा शिक्षा मन्त्रालयले प्रदान गर्ने उत्कृष्ट शैक्षिक व्यवस्थापक राष्ट्रिय शिक्षा पुरस्कार हात पार्न सफल हुनुभएको छ। सीमाङ्कृत बोटेमाझी लगायत आदिवासी तथा जनजाति विद्यार्थीको बाहुल्यता रहेको नेपाल माविमा फरक कुरा टाउको र खुट्टाले मात्र खेल्न मिल्ने खेल सोपाक ताक्रो रहेको छ।
अञ्चल स्तरीय गेम खेल्यौँ। अञ्चल स्तरीय गेम खेल्दा हामी सेकेन्ड भयौँ। त्यसपछि हामी सातौँ राष्ट्रिय गेमको लागि सेलेक्सन भयौँ। सातौँ राष्ट्रिय गेममा पनि हामी तिनवटा इभेन्टमा गेम हुँदो रहेछ। हामी तिनवटा इभेन्टमा एउटा इभेन्टमा स्वर्ण पदक र दोस्रो इभेन्टमा हामी काँस्य पदक जित्न सफल भएको थियौँ।
प्र्याक्टिस सिकेर के अरे सातौँ राष्ट्रिय गेम खेल्न गए हामी के अरे नेसनल प्लेयर खेलाडी हुन सफल भयौँ।
नेपाल माविमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ एवं विभागीय प्रमुखहरूको नियमित बैठकले शैक्षिक गुणस्तरमा थप उपलब्धि मिलेको छ।
सबैलाई नमस्कार। आज हामी नेपाल माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको संयुक्त बैठक बस्न गइरहेका छौँ।
उच्च स्तरमा लाने भन्ने कुरो चाहिँ नि विद्यार्थीहरूलाई प्राविधिक तरिकाबाट पढाउनको लागि चाहिँ नि हामीहरूले यो समितिले जोरदार काम गरेछ।
कोही चाहिँ अब सिङ्गर हुनुहुन्छ, विभिन्न किसिमका विभिन्न तहका चाहिँ बच्चाहरू हाम्रो यहाँ यही स्कुलबाट चाहिँ भनौँ उत्पादन हुनेछन् र विभिन्न क्षेत्रमा हाम्रा बच्चाहरू पुग्नेछन् भन्ने पूर्ण आशा म यस नेपाल नमुना माध्यमिक विद्यालयको अभिभावक सङ्घको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु।
तत्कालीन अवस्थाका अग्रजहरूले चाहिँ नि आएर 22 सालमा यहाँ आएर 2023 साल आश्विन 5 गते स्वर्गीय अग्रज चाहिँ विद्यालय व्यवस्थापनका चाहिँ व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय गुरु रघुनाथ पौडेल लगायत होमनाथ पौडेल, एकनारायण पाण्डे र शालिग्राम पौडेल, तेजप्रसाद बस्ताकोटी, अग्निप्रसाद घिमिरे, नागमणि पौडेलको संयुक्त चाहिँ नि उनीहरूको चाहिँ एउटा छलफल र तत्कालीन अवस्थामा यहाँ बसोबास गर्ने चाहिँ नि अभिभावकहरूको निर्णयअनुसार उनीहरूले यहाँ चाहिँ नि आफ्नो देश छोडेर गइरहेको अवस्थामा यो देश नेपाललाई माया मानेर आएको अवस्थामा हामीले नेपालको माया मानेर आएका छौँ र यस विद्यालयको नाम नेपाल प्रावि राख्न पर्दछ भनेर स्याउलाको झुप्रीमा चाहिँ नि त्यो विद्यालय स्थापना गरेको यसको सबभन्दा पहिलो इतिहास हो।
हामीहरू व्यवस्थापन समितिका सदस्यहरू महिनाको दुईचोटि बैठक बस्ने र तत्कालीन बैठक पनि हामी बसेर स्कुलको बारेमा छलफलहरू गरिरहन्छौँ।
स्कुलको गतिविधि एकदमै राम्रो अघि बढिरहेको छ र हामीले पनि आफ्नो कामलाई पन्साएर यो स्कुलको विकास र उसको लागि कहाँ अब हामीले कसरी हुन्छ।
प्रत्येक कक्षा कोठामा विद्यार्थी आचार संहिता निर्माण गरी कक्षा कोठामा टाँसिने गरिएको छ भने बालमैत्री एवं दण्डरहित सिकाइ क्रियाकलापमा जोड दिने गरिएको छ। साहित्यिक मञ्चद्वारा मासिक विद्यार्थीहरूका लेख रचनाहरू समेटिने भित्तेपत्रिका दियालो नियमित रूपमा प्रकाशन गर्ने गरिएको छ।
हामीले मासिक प्रकाशन गर्ने यो दियालो भित्ते पत्रिकाको हामी विमोचनको सङ्घारमा छौँ।
नेपाल माध्यमिक विद्यालय उच्चतम सिकाइ उपलब्धि भएको विद्यालयको रूपमा सूचीकृत रहेको छ।
पहिलो आकर्षणको रूपमा नेपाल माध्यमिक विद्यालयको एउटा स्लोगन हामीले लिएका छौँ। त्यो स्लोगनलाई हामीले नेपाल माध्यमिक विद्यालय वर्तमान पिरियडमा त्यस्तो विद्यालय हो, नवलपरासी जिल्लाका सामुदायिक विद्यालयहरूमा उच्चतम सिकाइ उपलब्धि भएको विद्यालयको रूपमा यो विद्यालय सूचीकृत छ र यसका भित्री कुराहरू हामीले दैनिक शिक्षकहरूलाई दैनिक लेसन प्लानको आधारमा पठन पाठनमा जोडेका छौँ।
त्यो कुरा हाम्रो यहाँको प्रमाणले बोल्नेछ। विद्यार्थीहरूलाई हामीले अतिरिक्त क्रियाकलापहरू, विभिन्न अतिरिक्त क्रिया, नवीनतम अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराएका छौँ। त्यो हाम्रा सफलताहरूले जोडिएको छ। र खुट्टाले खेल्ने भलिबल यानि कि सेपाक ताक्रोमा हाम्रो विद्यालयका विद्यार्थीहरू राष्ट्रिय प्रतियोगिता पनि सामेल भइसकेका छन् र राष्ट्रिय स्तरका खेलाडीहरू यो विद्यालयले उत्पादन गरेको छ। त्यो हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू मार्फत देखाएका छौँ।
स्काउटको पुनरावलोकन गरिएको यो क्षेत्रको नै पहिलो विद्यालयको रूपमा रहेको छ नेपाल माध्यमिक विद्यालय।
हाम्रो विद्यालयमा पनि स्काउटको सुरुवात भएको कम्तीमा 2 वर्ष पुगिसकेको छ। हाम्रो विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा स्काउट संस्थाका सम्पूर्ण सदस्यहरूले सहभागी भई ठुलो भूमिका खेल्नुभएको छ। जस्तै हाम्रो विद्यालयमा हरेक शुक्रबार हुने क्रियाकलापमा वृक्षारोपण, स्कुलको सरसफाइमा स्काउट संस्थाका सम्पूर्ण सदस्यहरूले सहभागी भई उहाँहरूले ठुलो भूमिका निर्माण गर्नुभएको छ।
विद्यार्थीमाथि प्रयोग होइन परिणाम निकाल्न सक्रिय नेपाल माविका शिक्षक कर्मचारीका छोराछोरी यसै विद्यालयमा अध्ययनरत छन् भने सीमित शिक्षकहरूको लागि मन्टेसोरी तालिम समेत व्यवस्था गरिएको छ यस विद्यालयमा। विक्रम सम्वत 2074 साल असार 14 गते नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागको निर्णय अनुसार नमुना विद्यालयको रूपमा छनौटमा परेको विद्यालयको रूपमा रहेको छ नेपाल माध्यमिक विद्यालय। जिल्लाको उत्कृष्ट विद्यालयको रूपमा अङ्ग्रेजी माध्यमबाट 100% रिजल्ट र नेपाली माध्यमबाट 90% रिजल्ट प्राप्त गर्न निरन्तर सफल भइरहेको छ।
त्यस्तै एसएलसी एसईतर्फको पनि म संक्षिप्त नतिजा प्रस्तुत गर्न चाहन्छु। 2069 सालमा 76 जना सहभागी थिए, जसमा हाम्रो 69.76% उत्तीर्ण भए। 2070 सालमा 87 जना सहभागी भएका थिए भने 71.26% उत्तीर्ण भए। 2071 सालमा 91 जना विद्यार्थीहरू सहभागी थिए र 89.08% उत्तीर्ण भए। 2072 सालमा 121 जना विद्यार्थीहरू सहभागी थिए, जसमा 100% उत्तीर्ण सहित।
विद्यालयको प्रशासन, व्यवस्थापन, सक्रियता एवं शिक्षण सिकाइ उपलब्धि राम्रो रहेको सरोकारवालाहरू बताउँछन्।
यहाँको प्रशासन, यहाँको व्यवस्थापन, यहाँको विद्यार्थीहरूको लगाव, यहाँको विद्यालय व्यवस्थापन समिति अत्यन्त सक्रिय छ। उहाँहरूले पनि हामीसँग फ्रिक्वेन्टली सम्बन्धमा र सम्पर्कमा रहिरहनुहुन्छ, सूचना आदान प्रदान भइरहन्छ। उहाँहरू आफैमा पनि नजिकमा हुने हुँदाखेरि हाम्रो उहाँहरूसँग नजिकको सम्बन्ध छ र सकारात्मक सम्बन्ध छ।
हाम्रा यो नगरपालिकाभित्रका विद्यालयहरूको शिक्षण सिकाइ क्रियाकलापहरू अत्यन्त उत्कृष्ट बन्दै गएको छ र यसमा नेपाल माध्यमिक विद्यालय एउटा उदाउँदो तारा हो। यहाँका शिक्षक साथीहरू एकदम इनर्जेटिक हुनुहुन्छ।
नेपाल माध्यमिक विद्यालयमा आधुनिक विज्ञान प्रयोगशाला रहेको छ। विद्यालयमा अध्ययन पुरा गरेका पूर्व विद्यार्थीहरू आफ्नो अनुभव यसरी सुनाउँछन्।
यो विद्यालय यति राम्रो छ कि मैले पनि मेरो विद्यार्थीलाई बाहिर पढाउँथेँ, बाहिरबाट यहीँ लिएर आएँ। अहिले पनि मेरो नानी नवीना बस्ताकोटी 10 कक्षा पढ्दैछिन्। त्यतिखेर नपढेको भए अहिले त्यति गर्न सकिन्थेन नि। यहीँ यहाँ सरहरूको देनले गर्दा नै त्यतिखेर पढेको हुनाले नै अहिले मैले त्यहाँ काम गर्न सकेको।
र 2044 साल 42 सालसम्म म यहाँ अध्ययन गरेको। त्यसपछि फेरि 2050 सालमा शिक्षकको रूपमा यो विद्यालयमा स्थापना कक्षा 8 को सुरुवातको स्थापना कालदेखि म शिक्षकको रूपमा रहेर फेरि बिचमा ग्याप गरेँ र 60 सालदेखि फेरि यो 73 सालसम्म चाहिँ यहाँको शिक्षकको रूपमा रहेको।
नेपाल माविको हामी पहिलो ब्याच एसएलसी दिने पहिलो ब्याचको विद्यार्थी पनि हौँ।
म यस विद्यालयमा 2047 सालदेखि 2056 सालसम्म अध्ययन गरेको पूर्व विद्यार्थी। म अहिले पार्ट टाइम टिचर्स पनि छु र चन्द्रिका ग्रुपको प्रबन्धकको रूपमा कार्यरत छु।
46 सालमा भर्ना भए, 2056 सालमा एसएलसी दिएको पूर्व विद्यार्थी र हाल यस विद्यालयमा लेखापालको रूपमा कार्यरत रहेको।
नेपाल माध्यमिक विद्यालयको पूर्व विद्यार्थी। मैले करिब 2057 सालमा नेपाल माविको एसएलसीको प्रथम विद्यार्थी पनि हामीहरू नै थियौँ। विभिन्न पूर्वाधारहरू नहुँदा पनि र विज्ञानका सामग्रीहरू कम हुँदा पनि सबै चिजहरूको कमी कमजोरीको बावजुद पनि शिक्षकहरूले कहिले पनि ती चिजहरूको कमीको महसुस हुन नदिएर हाम्रो पढाइलाई जहिले पनि शिक्षा भनेको एउटा ज्योति हो, यसलाई जहिले पनि अगाडि बढाउनुपर्छ र यो चाहिँ यसले शिक्षाले नै भविष्य उज्जवल गराउँछ भन्ने सोचले उहाँहरूले ती सामग्रीहरू नहुँदा पनि, शैक्षिक सामग्रीहरूको धेरै कमजोरी हुँदा पनि उहाँहरूले शिक्षालाई चाहिँ मान्यता दिएर जहिले पनि राम्रो शिक्षा हामीलाई दिनुभयो।
विद्यालयको शिक्षण विधि एवं शैक्षिक सफलताले आम अभिभावकको रोजाइमा पर्न सफल भएको छ यो विद्यालय।
गत सालबाट मैले नेपाल माविलाई रोजेको छु, किनभने नेपाल माविको एउटा मैले फ्युचर देखेँ र यहाँ व्यवस्थापन समिति, शिक्षालय, विद्यालय प्रशासनमा मैले धेरै नै आधुनिकता पाएँ र हरेक कुराहरू चाहिँ सबै बसेर सर्वसहमत रूपमा गरिने निर्णयहरू जस्तो एउटा कुराहरू पाएँ।
एसई परीक्षामा चाहिँ उत्कृष्ट नतिजा ल्याएको छ र कक्षा 8 को जिल्ला स्तरीय परीक्षामा पनि उत्कृष्ट नतिजा ल्याएको हुँदा मैले मेरो बाबु नानीलाई यहाँ पढाएको छु।
आफू पढ्ने विद्यालय रोज्ने क्रममा उनी नेपाल माविमा म पढ्छु भनेर उनी एकदम आफू खुसी राज यहाँ आइन् र उनी अहिलेसम्म पनि खुसी छन् र हामी पनि एकदमै खुसी चाहिँ छौँ। जति निजी विद्यालयमा विद्यार्थीहरूले सिक्थे त्योभन्दा बढी पर्याप्त मात्रामा चाहिँ यहाँ धेरै कुराहरू सिक्न पाएका चाहिँ छन्।
नेपाल उच्च माध्यमिकमा भर्ना गर्नुहोस्, किनभने र यहाँबाट हामीले उत्पादन गरेर पठाएका जुन विद्यार्थीलाई हामीले यहाँबाट पठायौँ उनीहरूले पनि धेरै राम्रो राम्रो ठाउँहरूमा डाक्टर, इन्जिनियर र धेरैहरूले पनि उनीहरूले पनि अहिले उनीहरूले चाहिँ राम्रो ठाउँमा चाहिँ अध्ययन गरेको कुरा हामीले थाहा पाउँछौँ, जसले गर्दा हामीलाई एउटा गर्व पनि हुन्छ।
विद्यार्थीको सुविधालाई ध्यानमा राख्दै कम्प्युटर प्रयोगशालाको व्यवस्था रहेको छ। सबै वर्गका विद्यार्थीहरू अध्ययन गर्ने नेपाल माध्यमिक विद्यालय सबैको साझा फुलबारी बनेको छ। गत वर्ष मात्र 50 वर्ष पुरा गरेको नेपाल माविले स्वर्ण जयन्ती अवसरमा 2100 व्यक्तिबाट झन्डै 45 लाख उठाउन सफल भएको थियो। अध्ययनरत विद्यार्थीहरू आफ्नो विद्यालय फरक पहिचान बोकेको उत्कृष्ट विद्यालय रहेको बताउँछन्।
यहाँ स्वच्छ, शान्त र बालमैत्री वातावरणमा शिक्षा अध्ययन अध्यापन गर्ने गरिन्छ र विभिन्न हरेक शुक्रबार विभिन्न अतिरिक्त क्रियाकलाप गराउने गरिन्छ।
मलाई नेपाल माध्यमिक विद्यालयको विद्यार्थी भन्नमा गर्व लाग्छ, किनभने नेपाल माध्यमिक विद्यालय समुदायमा समुदायको रोजाइको एक पहिलो सामुदायिक विद्यालय हो। यहाँ पूर्ण रूपमा स्वच्छ, शान्त तथा बालमैत्री एवं पारिवारिक वातावरणमा अध्ययन अध्यापन गर्ने कार्य गरिन्छ। यहाँ शैक्षिक सामग्रीको प्रयोग गरेर पठन पाठन गर्ने कार्य गरिन्छ। यहाँका शिक्षकहरू दक्ष तथा तालिम प्राप्त हुनुहुन्छ। कक्षा 8 र 10 को नतिजा हेर्ने हो भने हाम्रो विद्यालय जिल्लाको एक उत्कृष्ट विद्यालयको रूपमा रहेको छ।
My school has been selected as a model school facilitated with all the requirements needed for the overall development of the students. My school has conducted extracurricular activities in every Friday, which helps to develop the skill and knowledge of the students. The teachers of my school are highly qualified and well trained, so they create warm environment for making the students qualified and capable of doing anything.
We are getting all those facilities which the school should provide to its students. It has facilitated library, computer lab, science lab, provision of safe drinking water, clean and suitable environment for learning and others. Our school had conducted different afforestation programs and different types of sports and games on every Friday, and I had got the opportunity to participate on those extracurricular activities.
आफ्नो शैक्षिक क्रियाकलाप सँगसँगै अतिरिक्त क्रियाकलापमा समेत जोड दिँदै आएको छ नेपाल माध्यमिक विद्यालयले।
नेपाल माध्यमिक नमुना माध्यमिक विद्यालयको अतिरिक्त क्रियाकलाप विभागको संयोजक नेपाल माध्यमिक विद्यालयमा विद्यार्थीहरूको शैक्षिकका साथसाथै अन्य सृजनात्मक प्रतिभाहरूलाई अगाडि बढाउनका लागि अतिरिक्त क्रियाकलाप विभाग सदैव तत्पर छ र हामीले विद्यार्थीहरूका प्रतिभालाई विद्यालय स्तरदेखि उठाएर यस क्षेत्र हुँदै हामीले जिल्ला र राष्ट्रिय स्तरसम्म प्रसारण गर्दै लगिरहेका छौँ।
राष्ट्रिय रूपमा उत्कृष्ट नतिजा ल्याउन सफल नेपाल माविले विभिन्न सफलता हात पार्न सफल भएको छ। नेपाल सरकारले दिने छात्रवृत्ति बाहेक विद्यालयले विभिन्न अक्षय कोष खडा गरी छात्रवृत्तिको व्यवस्था गरेको छ।
12.5 लाख रुपियाँ बराबरका अक्षय कोषहरू छन्। त्यो 23वटा अक्षय कोषहरू वास्तवमा जोड्दाखेरि त्यो 12.5 लाख हुन्छ। त्यो हाम्रो ब्याङ्कमा मौजात छ। त्यसबाट प्राप्त भएको ब्याजहरू हामी गरिब तथा देहान्दार विद्यार्थीहरूको हकमा पनि खर्च गर्छौँ यसरी। र एकजना यहाँ हाम्रा अग्रज हुनुहुन्छ, शिक्षाप्रेमी दाजु हुनुहुन्छ, जसको नाम छ लेखनाथ घिमिरे, देवचुली एकमा उहाँ बस्नुहुन्छ र उहाँले यस विद्यालयमा अध्ययन गर्ने 3जना विद्यार्थीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था गराइदिनु भएको छ।
इन्टरनेट र प्रोजेक्टरको प्रयोग गरी पठन पाठन हुने यो विद्यालयमा पुस्तकालयको समेत व्यवस्था गरिएको छ। सरोकारवाला निकायसँग प्रत्यक्ष सम्बन्ध र सहकार्य गर्दै आएको नेपाल माविले दिवा सपना देख्नेहरूले सपना साकार बनाउने बताउनुहुन्छ प्र देवकोटा।
प्रत्यक्ष सम्बन्ध र सहकार्य गरेका छौँ र हामी दिउँसो सपना, यो विद्यालयको राम्रो सफल पार्नका लागि दिउँसो सपना देख्नुपर्ने रहेछ। सपना भनेको योजना हो, योजनालाई कार्यान्वयनको चरणमा लैजानुपर्छ। सबै कार्यान्वयन गर्न सक्नेलाई तत्कालीन अवस्थामा कार्यान्वयन गरेर, कार्यान्वयन हुन नसकेलाई आगामी बजेटमा राखेर हरेक कुरालाई टाइमली बजेटिङ मार्फत काम गरेका छौँ। बजेटको सिलिङभन्दा हामी बाहिर छैनौँ र हरेक कुरालाई जनताको बिचमा पारदर्शी रूपले राखेका छौँ। हाम्रो सामाजिक समिति छ, सामाजिक परीक्षण समिति छ। सामाजिक परीक्षण समितिले हाम्रा हरेक गतिविधि, शिक्षण सिकाइ क्रियाकलाप, हाम्रो यहाँ भर्नाको कुरा, हामीले भर्नाको कुरा, भर्नामा आउने नयाँ विद्यार्थीहरूलाई हामीले प्रवेश परीक्षाद्वारा उनीहरूको स्तर निर्धारण गर्नेछौँ।
एसईई परीक्षाको तयारी कक्षाको आवासीय कक्षा व्यवस्था, सिकाइ उपलब्धिको आधारमा शिक्षकलाई पुरस्कृत, आम भेला कार्यक्रम, उत्कृष्ट वर्ष शिक्षक सम्मान, अभिभावकका सुझाव तथा गुनासालाई समाधान जस्ता कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाइएको पाइन्छ नेपाल माविमा। नियमित शिक्षक स्टाफ बैठक, जसमा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि छलफल गरी सिकाइ उपलब्धि वृद्धि गर्न र उत्कृष्ट विद्यालय बनाउन चाल्नुपर्ने कदमहरू पहिचान गरी कार्यान्वयन गर्ने गरिएको छ। इच्छा शक्ति भए असम्भव केही छैन, लागि परे जुनसुकै काममा पनि सफल बन्न सकिन्छ। सबैको एउटै लक्ष्य विद्यालयको उन्नति प्रगति रहेको छ।
जे जति हुनुहुन्छ उहाँहरू आफ्नो व्यक्तिगत जीवनमा फरक फरक झन्डा मुनि आबद्ध हुनुहोला, तर विद्यालय र समुदायको विकासमा राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा र नेपाल माध्यमिक विद्यालयको लोगो अङ्कित झन्डा मुनि हामी यो विद्यालयको विकास क्रममा हामी के छौँ, समाहित छौँ। शिक्षक मित्रहरू पनि विभिन्न पेसागत सङ्गठनमा हुनुहुन्छ। विभिन्न पेसागत सङ्गठनमा आबद्ध भएको शिक्षकहरूको फुलबारीको रूपमा हामीले हाम्रो विद्यालयलाई लिएका छौँ। तर विद्यालयको हरेक गतिविधिमा विद्यालयको झन्डा र नेपालको राष्ट्रिय झन्डा मुनि रहेर र आफ्ना सन्ततिहरूलाई पनि यही विद्यालयमा अध्ययन अध्यापनमा जोडेर हामी धेरै शिक्षकहरूका छोराछोरीहरू यही विद्यालयमा पढ्छन्।
स्थानीय अभिभावकको सहयोग, नेतृत्वकर्ता, कार्यरत शिक्षक कर्मचारी, विद्यार्थी एवं सरोकारवालाहरूको अथक प्रयासले फरक पहिचान बोकेको विद्यालयको रूपमा स्थापित भइसकेको समुदायको पहिलो आकर्षण नेपाल माध्यमिक विद्यालयलाई कार्यक्रम प्रमोसनको शुभकामना।